राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वभरबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी पछिल्लो समयमा शिक्षा क्षेत्रलाई अलिकति ग्राह्यता दिएका छौँ यस कार्यक्रममा र शिक्षा क्षेत्रको गतिविधि हेर्दा अलिकति केही सुधार भएको पाइन्छ, तर पनि जति सुधार हुनुपर्ने त्यो अलिकति पाइएको छैन। राज्यले त्यति ध्यान दिएको पनि पाइएको छैन, जति दिनुपर्ने हो त्यो दिएको छैन। अहिलेको अवस्थामा के छ यस विद्यालयको समस्याहरू भनेर राजपुर गाउँपालिका वार्ड नम्बर 4 मुङ्ग्रेथा गाउँ स्थित दीप ज्योति प्राथमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु हुनुहुन्छ गिरिराज खड्काज्यूसँग संक्षिप्त संवाद गर्ने जमर्को गरेको छु। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ सर, आरामै हुनुहुन्छ?
हजुर, सन्चै छ भनौँ।
दीप ज्योति प्राथमिक विद्यालय निरन्तर यहाँ प्रधानाध्यापक भएर कार्यरत हुनुहुन्छ। कति सालमा हुनुभयो सर यहाँ बताइदिनुहोस् हाम्रो दर्शकलाई।
विद्यालय स्थापनादेखि नै 2057 सालदेखि विद्यालय स्थापना भयो। उहिलेदेखि अब यो सञ्चालक अथवा यो प्रहको भूमिका निर्वाह गर्दै आएको छु।
विशेष हजुरले आफ्नै कार्यकालमा यो विद्यालय स्थापना भयो होइन? तपाईँ स्थापना गराई आफै प्रधानाध्यापक भएर निरन्तर लागिरहनु भएको छ, प्रहरको भूमिका निर्वाह गरिरहनु भएको छ।
आफ्नै कार्यकालमा विद्यालय स्थापना भयो। हजुर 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 हजुर।
सर, जसरी चाहिँ अहिले प्राविसम्म यहाँहरूले चाहिँ यो विद्यालय चलाइरहनु भएको छ यो गाउँमा होइन, प्राविसम्म चलाउँदै गर्दाखेरि के छ अवस्था अहिलेको भन्नुपर्दा?
विद्यालयको अवस्था, यो जुन विद्यालय यो राजपुरको यो 4 नम्बर वाडा चाहिँ मुग्रेटा खोला अति दुर्गम स्थानमा छ। यहाँको बस्ती भनौँ 44-45 घर मात्रै छ। यो अरू विद्यालयमा जान पनि टाढाको दूरी छ, जङ्गलको बाटो, खोलाको बाटो। यहाँ विद्यालय स्थापना गरेदेखि यो जुन यहाँको विद्यालय सञ्चालनमा राज्य पक्षको भन्दा यहाँ सामुदायिक वनको अहम भूमिका रहेको छ। यो विद्यालय स्थापनामा सहयोग पुर्याउने सामुदायिक वन नै छ, स्यामिरे सामुदायिक वन, स्थानीय सामुदायिक वन।
स्थानीय होइन सर? स्थानीय।
विद्यालयको अवस्था त यो जुन राज्य पक्षबाट हुनुपर्ने सेवा सुविधा त अलि दयनीय अवस्था देखिन्छ। विद्यालय स्थापनादेखि यो विद्यालय बाल विकास केन्द्रबाट स्थापना भएर 62मा अनुमति कक्षा 1 को ल्याइयो, अनि त्यसै गरेर 1, 2, 3 सम्मको अनुमति ल्याइएको छ। अनुमति ल्याउने काम मात्रै भएको छ। यसमा अब शिक्षक दरबन्दी सरकारबाट हुनपर्ने राहत दरबन्दी अथवा शिक्षक दरबन्दी कुनै पनि नभएर यो जुन एउटा बाल विकास र एउटा कार्यालय सहयोगी अनि अरू निजी स्रोतबाटै यो विद्यालय सञ्चालन गरेको छ।
कतिजना हुनुहुन्छ सर अहिले समाजमा?
अहिले त हामी अब 5 जना थियौँ, अब एकजना भर्खरै अरू क्षेत्रमा जानुभएको छ, देवराज पुन, अरू 4 जना यहाँ कार्यरत छौँ।
चारजना हुनुहुन्छ। अब यो समस्या एकदमै दयनीय छ भनेर भन्नुभएको छ, यस्ता राज्यबाट जुन सहयोग हुनुपर्ने त्यो छैन भन्ने कुरा पनि गर्नुभएको छ। के छ सम्बन्धित निकायसँग सहकार्य समन्वय गर्नुभएको छैन सर? दरबन्दीको कुरा छ, सायद संरचनाका कुरा होलान् होइन, अनि के छ गर्नुभएको छ यहाँ?
यो विद्यालयको जुन सम्बन्धित निकायसँगको सहकार्य त अब भइराखेको छ। जुन यो विद्यालयको यो संरचना छ, जुन यहाँ देखिरहेका भवनहरू, यो खानेपानी अनि यिनीमा अब विद्यालयको भन्दा पनि सामुदायिक वनको लगानी धेरै देखिन्छ। शिक्षा क्षेत्रमा अब शिक्षा कार्यालयबाट एउटा भवन भएको छ। यो विद्यालयको कम्पाउन्डमा बाहिरी वातावरण भनेर थोरै पैसा शिक्षाबाट आएको थियो र अरू यहाँ जुन देखिएको संरचना सबै सामुदायिक वनको लगानीमा, स्थानीय जनश्रमदानको लगानीमा भएको छ। र यो स्थानीय अहिले जुन स्थानीय तहमा जुन स्थानीय सरकार छ, स्थानीय सरकारलाई अब यहाँको अब जुन विद्यार्थी अब सङ्ख्या अब बस्ती थोरै भएपछि विद्यार्थी सङ्ख्या पनि थोरै छ। अब यो दरबन्दी अब कति नभए एउटा दुईटा दरबन्दी यहाँ दिएर यहाँका विद्यार्थीहरूलाई पठन पाठनमा यहाँको शैक्षिक गुणस्तर अलिकति राम्रो बनाउनमा स्थानीय तहले अब जोरदार पहल गर्न पर्यो अनि भनेर हामी यो कुरा गरिराखेका छौँ। र अब त्यो मात्र नभएर यहाँ शिक्षकको अब तलब भन्नुपर्दा अब स्वयं म अब स्थापना कालदेखि हालसम्म यो विद्यालयको जुन अब प्रमुखको जिम्मा अथवा प्रहरको जिम्मा निर्वाह गरिरहेको छु। अब स्वयं मेरो नै तलबको कुनै ऊ छैन, ग्यारेन्टी छैन। अब यो हालसम्म अब पहिले अब 500बाट सुरु गरेर 500बाट सुरु गरेर यो तलब 500देखि सुरु गरेर अहिले जुन अब राहत अनुदान, राहतभन्दा पनि अनुदान कोठामा यो शैक्षिक सिकाइ सुधार अनुदानबाट एक वर्षमा तलब खाइयो र यो वर्ष म अब त्यो अनुदानको पनि अब अत्तो पत्तो छैन। अब स्थानीय अरू निजी स्रोत शिक्षकहरूलाई त सामुदायिक वनबाट विद्यालयको अन्य आन्तरिक केही स्रोतहरू जुटाउँदै यसरी व्यवस्थापन गरिएको छ। स्थानीय तहमा यो जानकारी सबै छ। स्थानीय तहका नेताजीहरूलाई यो कुरा उहाँहरूलाई पनि अवगत भएकै छ र यो कुरा केन्द्रसम्म पनि हामी झकझकाउन त झकझकाएका छौँ। तर जो अब यहाँ हाम्रो पहुँच नपुगेको या अब स्थानीय सरकारले यो गर्न नचाहेको हो। अब आगामी दिनमा दरबन्दी मिलानको क्रममा केही गर्छौँ तपाईँको विद्यालयलाई भन्ने आश्वासन पाइएको छ। अब हेरौँ त्यो आश्वासन कहाँसम्म लागू हुन्छ हुँदैन।
यहाँहरूको व्यवस्थापन समिति पनि छ नि, अब व्यवस्थापन समितिहरूसँग सहकार्य कसरी गरिरहनु भएको छ? एउटा प्रधानाध्यापकले मात्रै औरा त खटिरहनु भएको छ, उहाँहरू पनि खटिरहनु भएको छ, के छ अवस्था अहिलेको व्यवस्थापन समितिहरू पनि अलिकति उहाँहरूको सहकार्य?
व्यवस्थापन समिति पनि छ। यो यतिखेर अब यो चारौँ पटक व्यवस्थापन समिति यसमा परिमार्जन भएको छ। योभन्दा अगाडिको व्यवस्थापन समितिले पनि जो अब यो जुन विद्यालयप्रति उहाँहरू जुन अब उत्तरदायी भूमिका निर्वाह गर्नुभएको छ, विद्यालयका शिक्षकहरूलाई तलबको व्यवस्थापन कहाँबाट गर्ने अनि यहाँको अब भौतिक सुधार कसरी गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ। अहिले पनि नयाँ व्यवस्थापन समिति गठन भएको छ भर्खरै, उहाँहरू पनि अब यसमा लाग्नुहुनेछ। नयाँ समिति यसमा आएको छ, उहाँहरूले पनि अगाडिको व्यवस्थापन समितिभन्दा अझ राम्रो काम गर्नुहुनेछ भन्ने आशा छ। जो व्यवस्थापन समिति स्थानीयहरूको सहयोगबाटै यो विद्यालय टिकाउन सफल भइएको छ।
त्यसो भए अहिले स्थानीय सरकार आएको पनि 2.5 वर्ष भइसक्यो, तर वडापालिका गाउँपालिकाले कुनै बजेट राखेको अवस्था छैन।
यो वडापालिकाले भर्खरै यो एउटा यो खानेपानी भनेर 3 लाख रुपियाँ राखेको छ, टङ्की निर्माण भइराखेको छ। अब अरू अब यो जुन शिक्षक तलब भनेर जो अब यसमा छैन, त्यो योजना पनि अब निर्माण उपभोक्ता समिति छुट्टै छ। त्यो पैसा अब यो हाम्रो विद्यालयको खातामा राखेर विद्यालय समितिले नै त्यसलाई परिचालन गर्नुहोस्, त्यो टङ्की पनि बनाउनुहोस्, त्योबाट बचेर केही अब खर्च पर्च पनि जुटाउनुहोस् भनेको भए अलि राम्रो हुने थियो। अब त्यसको उपभोक्ता समिति छुट्टै छ, उसले आफै काम गर्छ, कति खर्च गर्छ कति बचाउँछ, त्यसमा अब व्यवस्थापन समिति विद्यालयलाई अब त्यति हुँदैन। त्यसैले अब यो विद्यालयको योजनामा छुट्याउँदा विद्यालयको व्यवस्थापन समितिले नै त्यो काम सञ्चालन गर्ने र त्यो काम नभएमा अब सम्बन्धित निकायले हेरफेर गर्ने र त्यो कामबाट श्रमदान गराएर कुनै पैसा बच्यो भने यो आन्तरिक शिक्षकहरूलाई मिलान गर्न सकिन्थ्यो। अनि अन्य अब कुराहरूमा शैक्षिक सामग्रीहरू अनि अन्य व्यवस्थापन मर्मत सर्मत यिनी गर्न सकिन्थ्यो भन्ने हो। अब स्थानीय तहले त्यो गर्दा ठिकै हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरूले चाहिँ जे होस् माग चाहिँ गरिरहनु भएको छ, समस्या दर्शाइरहनु भएको छ नि त, अब यस्तो छ समस्याहरू तपाईँहरूले चाहिँ अब सहयोग गर्नु पर्यो अर्थात् बजेट राखिदिनु पर्यो भन्ने कुरा के छ? अब समितिको अध्यक्षज्यूहरूसँग जाने गर्नुभएको छ कि नि सर? अब टाइम टाइम के गर्नुभएको छ?
व्यवस्थापन समिति भर्खर गठन भएको छ। योभन्दा अगाडिको व्यवस्थापन समितिले यो कुरा जगजाहेर गरेको छ र स्वयं म प्रभाव भएको नाताले पनि अब र यहाँ यो वडाको वडा अध्यक्ष नै यो विद्यालय व्यवस्थापनको सदस्य भएको नाताले पनि उहाँलाई यहाँको समस्याको बारेमा त निक्योल पुरै थाहा छ। तर पनि अब यो अलिकति यो दुर्गम बस्ती र यहाँको अब यो भौगोलिक वातावरण को आधारले पैसा रकमहरू विनियोजन गर्नेमा अब उहाँहरूले जनसङ्ख्याको आधारले रकमहरू विनियोजन गर्दा अब विद्यालयमा अब त्यति बजेटहरू उपलब्ध गराउन नसकेको समस्या देखिन्छ।
अब स्थानीय सरकार लगायत अन्य सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, सङ्घ संस्थाहरूसँग सहकारी समन्वय पनि यहाँहरूले राखिरहनु भएको छ होला। के छ उहाँहरूद्वारा पनि केही सहयोगहरू? अब प्रदेश सरकार छ, केन्द्रीय लगायत आगामी दिनहरूमा के भन्नुभएको छ? सांसदज्यूहरूसँग पनि सहकारी होला नि त, यहाँहरूको समन्वय के गरिरहनु भएको छ?
यो जुन अब स्थानीय प्रदेश केन्द्रसँग अब यहाँको समस्याभरि दर्शाइएको छ उहाँहरूलाई। अब यो समस्या त उहाँहरूले पनि बुझ्नु भएको छ, तर अब यो समस्या दर्शाउने बुझ्ने भन्दा कार्यान्वयन गर्ने पक्ष ठुलो हो। अब उहाँहरूले कार्यान्वयन गर्ने पक्षमा यो जुन शिक्षा क्षेत्रमा अथवा मुग्रेटा खोलाको यो प्रावि विद्यालयलाई अब कुन खालको बजेट दिँदा यहाँको अब बालबालिकाहरू राम्रोसँग पढ्न सक्छन्, त्यहाँको जुन अब विद्यालयको समस्या हो हल हुन सक्छ भनेर त उहाँहरूले सोच्ने कुरा हो। अब यो 2-2.5 वर्ष यो जुन स्थानीय सरकार भएको पनि यति समय बितिसकेको छ। अब यो अवस्थामा पनि अब यो जो अब यहाँको उसलाई अभिभावकहरूलाई अब सरकारको अलिकति महसुस, स्थानीय सत्ताको सरकारको अलि महसुस अलि नभएको यहाँ महसुस भइरहेछ सबैलाई। किनभने कुनै पनि समस्याहरू हल भएका छैनन्। जुन समस्या यो 5 वर्ष अगाडि थियो त्यही समस्या अहिले पनि छ। अब यो समस्या हल गर्न स्थानीय प्रदेश केन्द्र लाग्नुपर्छ र यहाँको समस्या त केन्द्रसम्म पुगेको छ, किनभने यहाँ एउटा पनि दरबन्दी छैन, विद्यार्थी सङ्ख्याको अवस्था कम कम छ। अनि यहाँ यो भौगोलिक विकटताले गर्दा विद्यार्थी सङ्ख्या बढ्ने अवस्था पनि देखिन्न। अब यसमा जुन कार्यरत शिक्षकहरू पनि अब यो जुन लाग्नु भएको छ पहिले सुरुदेखि उहाँहरूलाई पनि केही राहत कसरी हुन्छ होइन, तलबको व्यवस्थापन र उहाँहरूको पनि अब अलिकति जुन पेसाको ग्यारेन्टी हुनुपर्छ भनेर त लागिरहेछौँ, तर लागेर अब यो कहाँसम्म हल हुने हो, अब यो चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग अब हेर्न बाँकी छ।
पुनः अब यस हाम्रो टेलिभिजन तपाईँहरू मेरो यो संवादलाई हेरेर पक्कै पनि सम्बन्धित निकायले हेर्नुहुने नै छ, प्रमुख व्यक्तिहरूले हेर्नुहुनेछ, उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त? अबको के छ प्रमुख समस्याहरू के छन्, समस्या समाधान गर्नको लागि के गर्दाखेरि एकदमै उचित होला? थोरै ध्यान आकर्षण गराउनुहोस् उहाँहरूलाई।
अब यस विद्यालयको जुन समस्या अगाडि पनि बताएको छु, यो विद्यालयको समस्या समाधान गर्नका लागि अब यहाँ त विशेष त दरबन्दीको व्यवस्थापन गर्न पर्यो। शिक्षक दरबन्दी जुन विद्यार्थी सङ्ख्याको आधारले नभएर यो भौगोलिक विकटताको आधारले शिक्षक दरबन्दी अब यो केन्द्रबाट प्रदेशबाट गर्न पर्यो। यदि केन्द्र प्रदेशबाट भएन भने स्थानीय सरकार छ, स्थानीय सरकारको पनि यो शिक्षा हेर्ने अहम भूमिका भएकोले स्थानीय सरकारले पनि विकटतालाई, भौगोलिक विकटतालाई थोरै विद्यार्थी सङ्ख्यालाई हेरेर स्थानीय तहले दरबन्दी सिर्जना गरेर यहाँ कार्यरत शिक्षकहरूको पेसामा केही सुनिश्चितता गरिदिन म सम्बन्धित निकायहरूलाई आग्रह गर्न चाहन्छु।
यहाँहरूको विद्यार्थीहरू चाहिँ अब अलि टाढा जानुपर्ने होइन, जानु पऱ्यो भने कुन कुन ठाउँ जानुपर्छ सर? यहाँहरू एकदमै धेरै दुर्गम छ।
यहाँको विद्यार्थीहरू जान पर्यो भने अब यो राजपुर 3 करङ्गा खोला जान पर्छ, जबकि अब यहाँबाट विद्यार्थीहरूलाई 1.5 घन्टा जति लाग्छ हिँडेर जान। अनि राजपुर 4 दुलैया, मावि दुलैया जान पर्छ, त्यहाँ पनि यो 1 2 3 4 5 का विद्यार्थीहरू जान त्यहाँ पनि 2-2.5 घन्टाको बाटो लागिहाल्छ बच्चाहरूलाई। अनि यो खोलाको बाटो, जङ्गलको बाटो, अनि वर्षायाम अनि खडेरी, यी सबले गर्दा बच्चाहरूलाई जान धेरै अप्ठ्यारो भएको छ। त्यसको बावजुद त्योबाट बचाउनलाई अब हामी यहाँ 1 देखि 5 कक्षासम्म, बाल विकासदेखि 5 कक्षासम्म चलाइराखेका छौँ। र अब यो जुन चलिरहेको विद्यालयलाई झन् अब अगाडि बढाउन र यसलाई जुन रूपमा चलेको छ त्यसलाई अलिकति सुधार गर्न सम्बन्धित पक्षबाट केही पहल हुन पर्यो भन्ने हाम्रो माग छ।
माग छ। हामी कार्यक्रमको अन्त्यमा छौँ सर, अर्थात् संवादको अन्त्यमा छौँ। केही अन्त्यमा छन् भने भन्न सक्नुहुनेछ यतिखेर?
अन्तिममा अब यो जुन यो विद्यालय क्षेत्रलाई, शिक्षा क्षेत्रलाई हेर्ने सम्बन्धित सम्पूर्ण निकायहरूलाई यस श्री दिपज्योति प्रावि राजपुर 4 मुग्रेटा खोला एकदम विकट एरियामा भौगोलिक दृष्टिकोणले टाढा र यहाँको अब जुन भौतिक अवस्था, शैक्षिक अवस्थालाई मध्यनजर गरेर सम्बन्धित सबै निकायहरूले यस विद्यालय प्रति उत्तरदायी भएर आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहुनेछ र यो विद्यालयलाई विधिवत तरिकाले सञ्चालन गर्नलाई सम्बन्धित निकायहरूले स्थानीय तहले विशेष पहल गर्नेछ भन्दै भन्न चाहन्छु।
हस्, आजको यो संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दर्शक महानुभावहरू, दिपज्योति प्राविका प्राध्यापक आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो गिरिराज खड्का सरसँग संवाद गरिसकेको छु। पक्कै पनि उहाँले समस्या दर्शाइसक्नु भएको छ। यस विद्यालयको प्रमुख समस्या भनेको दरबन्दी एकदमै आवश्यक छ। त्यसै गरी पर्याप्त मात्रामा भौतिक संरचनाहरू रहेको छैन। त्यो भावनाले अहिले धेरै समस्या छ। विकट एउटा दाङ जिल्लाकै सबैभन्दा ठुलो र विकट गाउँपालिका मानिएको राजपुर गाउँपालिका, राजपुर गाउँपालिकाको एउटा खोला जसरी हामी चाहिँ मुङ्ग्रेटा गाउँ, मुङ्ग्रेटा खोला भनेर चिन्छौँ, मुङ्ग्रेटा खोलामा अवस्थित रहेको छ। यस्ता विद्यालयहरू धेरै रहेका छन् र सम्बन्धित स्थानीय वाडापालिका, गाउँपालिका र प्रदेश केन्द्र अहिले चाहिँ धेरै सरकारहरू, प्रमुख सरकारहरू पनि रहनुभएको छ। सरकारका प्रमुख व्यक्तिहरू, सांसदज्यूहरू हुनुहुन्छ, वार्डपालिका अध्यक्ष, गाउँपालिका अध्यक्षज्यूहरू, शिक्षा सम्बन्धी सम्बन्धित सरकारवाला निकायहरू हुनुहुन्छ। यस्ता समस्याहरू तपाईँहरूले हेर्नै पर्ने हुन्छ, किनभने गाउँठाउँ, गाउँ समाजमा, दुर्गम बस्तीहरूमा के छ त्यहाँको अवस्था बुझ्न जरुरी छ। हामीले कुरा गर्नुभन्दा पनि त्यो जुन हामी बोल्छौँ त्यसलाई चाहिँ व्यवहारिकमा उतार्न जरुरी छ। उहाँले भनिसक्नु भएको छ, व्यवहारिकमा उतार्नुहुनेछ। आगामी दिनमा यो स्थानमा पनि पक्कै पनि सम्बन्धित सरकारवाला निकायको ध्यान जानेछ, जाओस् पनि भन्न चाहन्छौँ भन्दै आजलाई भने म कार्यक्रम प्रस्तोता मेघमन बुढा पनि अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। यतिन्जेलसम्म यो कार्यक्रम हाम्रो संवादलाई हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला।